Let's start. The Selfish Giant, स्वार्थी दानव। यो कथा अस्कर वाइल्डले सन् 1888मा The Happy Prince and Other टेल्समा प्रकाशित गर्नुभयो। प्रारम्भमा यस कथा स्वार्थी दानवमा रहेका महत्त्वपूर्ण पात्रहरूबारे कुरा गरौँ। यस कथामा मुख्य पात्रको रूपमा दानव रहेको छ, जो एकदमै अग्लो, कुरूप र डरलाग्दो देखिन्छ। दोस्रो, हामीहरू एक विशेष बालकलाई भेटाउँछौँ जो दानवको बगैँचामा खेल्न साह्रै रुचाउँछ। तेस्रो, हामीहरू बाँकी स्कुले बालबालिकाहरूलाई यस कथामा भेटाउँछौँ। यहाँ यी सम्पूर्ण बालबालिकाहरू दानवको किल्लाको बगैँचामा खेल्न असाध्यै रुचाउँछन्। यस कथामा थप ऋतुहरूलाई पनि पात्रको रूपमा प्रस्तुत गरिएको छ। यी जम्मै ऋतुहरूलाई यहाँ मानवीकरण गरिएको छ। यहाँ यस कथामा हामीहरू वसन्त ऋतु, शरद ऋतु, ग्रीष्म ऋतु र हिउँदलाई भेटाउँछौँ। यहाँ हिउँद ऋतुका बलहरूलाई पनि मानवीकरण गरी प्रस्तुत गरिएको छ। यहाँ हिउँलाई स्त्रीलिङ्ग, तुषारलाई स्त्रीलिङ्ग, उत्तरी हावालाई पुलिङ्ग र असिनालाई पुलिङ्ग भनी प्रस्तुत गरिएको छ। यहाँ हिउँदका यी सम्पूर्ण बलहरूले दानवको बगैँचामा ज्यादै महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन्। यो सारांश संक्षिप्त सारांशको रूपमा तपाईहरू आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ। र आजको यो रोचक कथा सुरु गरौँ, जसको नाम हो the selfish giant, स्वार्थी दानव। यस कथाको सुरुवात स्कुले बालबालिकाहरूको क्रियाकलापहरूसँगै सुरु भएको छ। सम्पूर्ण स्कुले बालबालिकाहरू दानवको सुन्दर बगैँचामा तिनीहरूको स्कुल पश्चात अपराह्नको समयमा आउने र खेल्ने गर्दथे। दानवको बगैँचा असाध्यै सुन्दर थियो। त्यहाँ 12वटा आरुका रुखहरू थिए, जुन ऋतु अनुसार फूलहरू फुलाउँथे र फलहरू फलाउँथे। एक दिन दानव आफ्नो नरभक्षी साथी अग्र कहाँबाट 7 सालपछि आफ्नो किल्लामा फिर्ता आयो। आफ्नो प्यारो बगैँचामा यसरी बालबालिकाहरूले खेलिरहेको भेटाउँदा ऊ ज्यादै रिसायो। उसले कराउँदै बालबालिकाहरूलाई लखेटी आफ्नो बगैँचाबाट बाहिर निकाल्यो। त्यसपछि उसले एउटा अग्लो पर्खाल आफ्नो बगैँचा वरिपरि निर्माण गर्यो र त्यसमा एउटा चेतावनीको हरफ लेख्यो, जुन थियो, अनाधिकार प्रवेश गर्नेलाई सजाय दिइनेछ। बालबालिकाहरू ज्यादै निराश भए। तिनीहरूसँग खेल्नका लागि उचित स्थान थिएन। बालबालिकाहरूले सडकको धुलो, तीखा ढुङ्गाहरूले गर्दा त्यहाँ खेल्न रुचाएनन्। दानवको स्वार्थी क्रियाकलापहरूले गर्दा दानवको बगैँचामा वसन्त ऋतुको खडेरी पर्यो। वसन्त याम नआएको देख्दा हिउँ, तुषार, उत्तरी हावा र असिनाले त्यहाँ अड्डा जमाए। हिउँले घाँस सेतै हुने गरी छोपिदिइन्। तुषारले सम्पूर्ण रुखहरूलाई चाँदी रङले रङ्ग्याइदिइन्। उत्तरी हावाले सम्पूर्ण बगैँचालाई हल्लाइदियो र चिम्नीका सम्पूर्ण भाँडाकुँडाहरूलाई उडाइदियो। असिना किल्लाको छानामा निरन्तर रूपले गर्जियो। अन्त जताततै वसन्त ऋतु आएको तर आफ्नो बगैँचामा नआएको देख्दा दानव ज्यादै निराश भयो। उसको बगैँचामा लामो समयसम्म हिउँद ऋतु बाहेक अन्य कुनै ऋतुहरू देखा परेनन्। एक दिन बिहानी पख दानवले आफ्नो झ्याल बाहिर सानो गीत गाउने चरा लिनेटको सुमधुर आवाज सुन्यो। जस्तै उसले आफ्नो झ्याल मार्फत बाहिरतिर हेर्यो, उसले बालबालिकाहरूलाई पर्खालको एउटा सानो प्वालबाट बगैँचामा आइरहेको देख्यो। बालबालिकाहरू बगैँचामा खेल्दा खुसी देखिन्थे। बगैँचा पनि पहिले जस्तै सुन्दर देखिन्थ्यो, जहाँ फूलहरू फुलिरहेका थिए र चराहरू चिरबिर गरिरहेका थिए।
तर बगैँचाको पर एक कुनामा एउटा सानो बालक रुखमा चढ्न सकिरहेको थिएन। त्यो सानो बालक रोइरहेको थियो। त्यो दृश्य देख्दा दानव निकै दुखी भयो र आफूले गल्ती गरेको कुरा महसुस गर्यो। दानव त्यो सानो बालक भएको ठाउँमा गयो र उसलाई आफ्नो हातमा टिपेर त्यो रुखमा राखिदियो। दानवको असल क्रियाकलाप देखेर सानो बालक दानवसँग निकै खुसी भयो। उसले निकै खुसी भई दानवलाई अङ्कमाल र चुम्बन गर्यो। त्यसपछि दानवले आफ्नो ठूलो बन्चरोले पर्खाल भत्काइदियो र बालबालिकाहरूलाई बगैँचा तिम्रै हो भनी भन्यो। बालबालिकाहरूले दानव असल छ भन्ने कुरा थाहा पाएपछि तिनीहरू निरन्तर रूपमा बगैँचामा खेल्न आउन थाले। बगैँचा पुनः वसन्तयामले भरियो। दानव पनि बालबालिकाहरूसँग रमाई रमाई खेल्न थाल्यो। ऊ दिनभरि बालबालिकाहरूसँग खेल्ने गर्दथ्यो र साँझको समयमा बालबालिकाहरूलाई विदाई गर्ने गर्दथ्यो। उसले धेरै दिनहरूसम्म आफ्नो प्रिय बालकलाई भेट्न सकेन। उसले आफ्नो प्रिय बालकको खोजी गर्यो, तर त्यो बालकको बारेमा पत्ता लगाउन सकेन। वर्षौं बिते, दानव निकै बुढो र कमजोर भयो। ऊ बालबालिकाहरूसँग खेल्न नसक्ने भयो। ऊ आफ्नो हाते कुर्सीमा बसी बालबालिकाहरूलाई तिनीहरूले खेलेको हेर्ने गर्दथ्यो। ऊ आफ्नो बगैँचामा बालबालिकाहरूलाई सबैभन्दा सुन्दर फूलहरू हुन् भनी भन्दथ्यो, किनकि बालबालिकाहरूको उपस्थितिले गर्दा नै बगैँचा सुन्दर बनेको थियो। एक हिउँदको समयमा बिहानी पख जस्तै ऊ लुगा लगाइरहेको थियो, उसले झ्याल बाहिर गजबको दृश्य देख्यो। बगैँचाको पर एक कुनामा एक रुखमा प्यारा सेता फूलहरू फुलेका थिए। रुखका हाँगाहरू सुनौला थिए र रुखमा चाँदी रङका फलहरू झुन्डिएका थिए। ठिक त्यही रुखमुनि दानवले पुनः आफ्नो प्रिय बालकलाई देख्यो। ऊ निकै खुसी भई भर्याङ ओर्लेर बाहिर बगैँचातिर लाग्यो। जस्तै दानव आफ्नो प्रिय बालकको छेउमा पुग्यो, उसले बालकको हत्केलाहरू र गोडाहरूमा काँटीका दुई दुईवटा छापहरू देखि निकै रिसायो। दानव रिसको झोकमा बालकलाई चोट पुर्याउनेलाई आफ्नो तलवारले टुक्रा पार्छु भनी भन्न थाल्यो। तर बालकले दानवलाई ती घाउहरू प्रेमका घाउहरू हुन् भनी भन्यो। दानव को हौ तिमी भन्दै घुँडा टेकी बालक अघि बस्यो। बालक मुस्कुरायो र दानवलाई भन्यो, तिमीले एकपल्ट मलाई आफ्नो बगैँचामा खेल्न दिएका थियौ, तर आज तिमीले मसँगै मेरो बगैँचामा जानुपर्नेछ जुन स्वर्ग हो। त्यही दिन अपराह्नको समयमा जब बालबालिकाहरू बगैँचामा खेल्न आए, तिनीहरूले दानवलाई रुखमुनि मृतक भेटाए। दानवको सम्पूर्ण शरीर फूलहरूले छोपिएको थियो।